यसरी जलाएर मारेको हेर्नुहोस् त, त्यो तारले मुखमा बाँध्दाखेरि कति दुख्यो होला, कति तर्पियो होला हेर्नुहोस् त। यो त हेर्नै सक्दिनँ म त। बाफ्रे, यस्तो त दर्दनाक मौत कसैलाई नआओस् हे भगवान्, नि दया गर्नुहोस्, यस्तो हेर्नु सक्दिनँ म त।
ए, उठाउ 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 उठाउ, लडे यार गरे सर त। पानी छैन भने
बाफ्रे, म त ढलेछु यार।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। विशेष गरी एउटा दुःखदायक भिडियो तपाईहरुमाझ लिएर आइरहेका छौँ। सतीले सरापेको देश, मानवता हराएको देश पक्कै नेपाल भएको हो त। पाँचखाल मेलम्ची सडक अन्तर्गत 0 किलो भन्ने ठाउँको एउटा जङ्गलमा सडकदेखि 50 मिटर तल लगेर यस्तो दर्दनाक मारिएको रहेछ, पहिचान खुलेको छैन, कसरी लिनु भएको छ?
ठाउँको हजुर ए यस्तो पनि मान्छेको जिन्दगी हुन्छ। हत्तेरिका, मान्छे के हो, दानवै भइसक्यो। मानव त मान्छेलाई मानव भनिन्थ्यो नि, अहिलेको कलियुगमा त हेर्नुहोस् त दानवै भइसक्यो। मान्छेको के मूल्य छैन हेर्नुहोस् त। मान्छेलाई बरु मार्ने बेलामा चाहिँ दर्दनाक मौत दिएर मार्छ हेर्नुहोस् त। बरु जानवर भन्दा पनि खत्तमै छ अहिले मान्छेको जिन्दगीमा, कतिखेर मौत हुन्छ भन्ने थाहा छैन हेर्नुहोस् त। त्यो बिचराले के अपराध गरेको थियो र त्यसलाई त्यस्तो दर्दनाक मौत दियो हेर्नुहोस् त। कति त्यो सिन हेर्नुहोस् न, त्यो भिडियो हेर्नुहोस् न, कति तर्पियो होला, कति रुयो होला, कति करायो होला हेर्नुहोस् त। जङ्गलमा सुनसान ठाउँमा लगेर हेर्नुहोस् त, त्यो पनि डोरीले बाँधेको होइन उसलाई, उसले तार, त्यो जाली तार हुन्छ नि, काँडे तार, जुन हामी घरबारमा त्यो गाई बस्तु आउँदाखेरि त्यो बार गर्नुको लागि चाहिँ काँडे तार बार्छु नि, हो त्यस्तोले हेर्नुहोस् त मुखमा चपक्क यसरी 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 एउटा यो सपोर्टको मानौँ, यहाँ पनि एउटा तारे जस्तो एउटा छ, सेम छ।
त्यो सम्झिनुहोस् त त्यो घटना, आमामामा
यसले हेर्नुहोस् यसरी राखेर यसले यसरी दबाउँदाखेरि त्यो बिचरा मानिसको तर्पाई कति भयो होला, पीडा कति भयो होला हेर्नुहोस् त होइन।
त्यो जलाउँदा कति पोल्लो होला सम्झिनुहोस् त।
यसरी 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 पुरै हेर्नुहोस् त।
सपोज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, सम्झिनुहोस् त तपाईँलाई लाइटर लगाइरहेछ अहिले कसैले, पेट्रोल छर्किरहेछ।
अनि हेर्नुहोस् त यसरी यसरी गर्दाखेरि त्यो चुचो चुचो तारले यहाँनिर त गालामा, ओठमा होइन, कानमा यसरी जब बिच्दाखेरि घोच्दाखेरि त्यो कति करायो। झन् त्यो आगो बाल्दाखेरि त हल्लिनु त पर्छ नि त होइन, हल्लिँदाखेरि त्यो छिटो त्यो गाला सालामा कति चोट लाग्यो होला बाबा, कति दर्द। हेर्नुहोस् त, त्यो त मुखमा त भयो भने छातीमा हेर्नुहोस् त यसरी हेर्नुहोस् त, यसरी यसरी तन्काएर त हेर्नुहोस् त त्यो तारको काँडाले त्यो छातीभित्र कति प्रवेश गर्यो होला, कति चुब्यो होला, कति दर्द भयो होला हेर्नुहोस् त। हेर्नुहोस् त, त्यसपछि हेर्नुहोस् त खुट्टामा हेर्नुहोस् त, खुट्टामा पनि यसरी बाँधेर हेर्नुहोस् त, अनि यसरी बाँधेर यसरी नै भनौँ न सपोर्टको लागि मैले यसरी नै तरिकाले यसरी त्यो व्यक्तिलाई चाहिँ मार्नु अगाडि कति दर्दनाक दुःख दिएको छ, अनि चोट पीडा दिएको छ। यसरी पनि अपराध गर्ने हो के हेर्नुहोस् त, मानवता यो संसारबाट हराइसक्यो हाम्रो नेपालबाट।
होइन, मान्छेले कतिसम्म पाप गर्छन्, मानवता हराएको हो अब देशमा।
हेर्नुहोस् त, यस्तो शान्ति देश, बुद्ध जन्मेको देश भनेर हामी कति गौरव गर्थे, कति हामीलाई मान शान थियो हेर्नुहोस् त, इज्जत थियो हाम्रो हेर्नुहोस् त। आज हाम्रै देशमा, शान्ति बुद्ध जन्मेको देशमा आज यसरी विभिन्न तरिकाले होइन मान्छेको मृत्युलाई मृत्यु गर्दैछ, हत्या गर्दैछ हेर्नुहोस् त। यो के भइरहेछ यो अहिले देशमा, हाम्रो देशमा?
जस्तो यस्ता दृश्यहरू जस्तो हलिउड बलिउड फिल्ममा जन्जिरले बाँधिएका दृश्यहरू हामीले रियल लाइफमा हेर्थ्यौँ क्या, हत्या गर्थे, विभत्स हत्या।
हजुर हो,
तर यो त रियल लाइफमा भयो नि होइन र भने। ओहो,
हेत्तेरिका, यो त फिल्मी शैलीमा चाहिँ मारेको छ हेर्नुहोस् त। यो इङ्ग्लिस फिल्ममा हेर्नुहोस् त, यो अहिले यो मद्रासी फिल्ममा हेर्नुहोस् त, कस्तो दर्दनाक बाँधेर दुःख दिएर पीडा दिएर होइन शास्ति दिएर चाहिँ मारेको छ नि। सेम फिल्म पाराले नै यो बिचरा एउटा व्यक्तिलाई 20 वर्षदेखि 25 वर्षका युवालाई चाहिँ हेर्नुहोस् त त्यसरी दर्दनाक मौत दिएको छ। कति त्यसको मन रुयो, कति आत्मा भड्कियो होला, कति चिच्यायो होला, कति आमा बुवा दाजुभाइ साथी मलाई बचाऊ बचाऊ भनेर कति आमा बुवाको नाम लियो होला, आफन्त मान्छेको नाम लियो होला।
ओहो, कति पोले होला शरीर जल्दै गर्दा, फुत्केर जाउँ पनि जन्जिर लगाएछ, साङ्लाले बाँधिएको छ।
हेर त्यो हेर केही हल्लिनु पनि नदिएको हेर्नुहोस् त। त्यो हल्लिँदा पनि त्यो तारले कति बिजायो होला छातीमा, गालामा, घाँटीमा, खुट्टामा, जिउमा हेर्नुहोस् त। त्यो दृश्य हेर्दाखेरि त्यो जुन दुखाइको तपाईँ महसुस गर्नुहोस् त, एकछिन महसुस गर्नुहोस् त। तपाईँ एउटा सानो डोरीले मात्रै हात खुट्टा र मुख र छातीमा र खुट्टामा मात्रै बाँधेर एउटा गाछीमा राखिदिनुहोस् त, तपाईँलाई कति दर्द हुन्छ। झन् उसलाई त तारले बाँधेको छ यार, सानतिनो त्यो साधारण डोरीले बाँधेको छैन, तारले बाँधेको छ। फेरि त्यो बिजाउने तार, काँडे तार, त्यस्तोले पनि हत्या गर्ने, त्यसरी बाँधेर
होइन, मान्छेले मान्छेमाथि त्यस्तो उ गर्न सक्छ, क्रूरता गर्न सक्छ,
यतिकोसम्म मानिसहरू जल्लाद हुने, यसरी मान्छेको हत्या गर्ने, यसरी दर्दनाक रूपले चाहिँ हत्या गर्नु कसको मन रुँदैन हेर्नुहोस् त।
सोच्न सक्छ कसैले?
आज मानवताको त खोइ छँदै छैन संसारमा। हाम्रो नेपालमा हेर्नुहोस् त मानवतै छैन। आज त मानवताको अगाडि त म त दानवै देखिरहेको छु चारैतिर। हेर्नुहोस् त, जता हेऱ्यो त्यतै दानवै देखिरहेको छु। हेर्नुहोस् त,
त्यो घटनाको सिनारियो हेर्दै गर्दाखेरि त प्रि प्लानिङमै हत्या गरे जस्तो देखिन्छ। चिने जानेकैले गर्छ नि त्यसरी, लुट्ने भए त जङ्गलमा लुट्ने हिँड्ने गर्छ नि अनसिन पर्सनले त, होइन?
हो। अब यस्ता अपराधीहरूले जो पनि होस्, या उसको यो प्लानिङमा होस्, या आफन्त होस्, या दुश्मनी लागेको होस्, या शत्रु होस्, जो पनि यसमा संलग्न छ, मुसिएको छ, त्यस्ता व्यक्तिलाई त जेल चलान होइन कि मृत्युदण्ड दिनुपर्छ। यसलाई पनि जसरी त्यो बिचरा युवकलाई त्यो रुखको जङ्गल घारीमा लगेर सुनसान ठाउँमा होइन, त्यसरी तारकोले बाँधेर जिउँदै आगो लगाएको छ नि, त्यसरी नै त्यसलाई मौत दिनुपर्छ। यो नेपालको कानुन, यो जुन मर्डर मृत्यु गर्ने मान्छेलाई पनि, मर्डर गर्ने मान्छेलाई पनि, मान्छे मार्ने ज्यान मार्नेलाई पनि एउटा सजाय दिएको छ नि, यो कानुनले नै एउटा उनलाई चाहिँ उत्साहको छ क्या, हौसला दिएको छ। आज मृत्युदण्ड फाँसीको सजाय सुनाइदिएको भए आज यस्तो हत्यारा मर्डरहरूलाई चाहिँ साहस हुँदैन थियो। यसरी हत्या गर्नु अगाडि, मर्डर गर्नु अगाडि 100 चोटि सोध्थ्यो। तर नेपालमा हेर्नुहोस् त 10 वर्ष पनि जेल को सजाय काट्दैन होइन, 2-4 वर्षमा पनि छुट्नु सक्छ पैसाको बलले।
जस्तो नि अब यो न्युज त हिजो अस्तिदेखि नै बाहिरिएको छ होइन, अन्दाजी 20 देखि 30 वर्ष भनिएको छ।
हेर्नुहोस् त।
हामीले यहाँ सुन्नुहोस् न, हामीले काभ्रे प्रहरीमा सम्पर्क पनि गरेका थियौँ अगाडि।
हजुर हजुर, युवै हो नि सर, त्यो त युवा हो नि।
संवाद गर्दै गर्दाखेरि त्यहाँको डिएसपी साहबले के भन्नुभएको छ भने जुन त्यो लास भेटिएको छ नि त्यो दर्दनाक अवस्थामा, अहिलेसम्म उहाँ छोरी मान्छे हो या छोरा मान्छे केही पहिचान पनि नखुलेको, कसैबाट प्रहरीमा किटानी पनि जारी नदिएको भन्दाखेरि आफन्त अझै सम्पर्कमा आएका छैनन् भनेपछि ती मान्छे त पक्कै पनि काभ्रेभन्दा अन्यत्रका जस्तो देखिन्छन् होइन?
हजुर हजुर हजुर,
आफन्तहरू पनि त कोही छरछिमेकी आफन्त कोही हराएको भए त दाबी गर्नुपर्ने होइन यत्रो टाइममा?
काभ्रेबाट पनि त्यो पनौतीबाट पनि बाहिरको त्यो बाहिरकै मान्छेलाई चाहिँ लिएर आयो जस्तो छ। किनभने अपहरणकारीको यो काम हुनसक्छ, किनभने त्यो एउटा महिला होइन कि पुरुषै हो। किनभने महिला भएको भए चाहिँ उसको त छाती साथी उठेको हुन्थ्यो होइन, जल त्यसरी पुरै त्यो छाती त छ नि, तर उसको टी सर्टहरू छ, भेषहरू छ नि, प्यान्ट लगाएको छ नि।
जल्यो होला नि त।
त्यस कारणले मेरो अनुमान चाहिँ त्यो युवा हुनुपर्छ, केटै मान्छे हुनुपर्छ। त्यो ठाउँमा चाहिँ कतैबाट अपहरण गरेर होइन त्यसरी लिएर आएर चाहिँ त्यो 5 खालेको र काभ्रेको त्यो मेलम्ची खानेपानीको 0 किलोमिटरको घनघोर जङ्गलमा 50 मिटर तल जङ्गलमा चाहिँ लगेर चाहिँ उहाँको चाहिँ यस्तो दर्दनाक उहाँलाई चाहिँ मौत दिएको छ होइन, हत्या गरेको छ। यो चाहिँ त्यहाँ काभ्रेको चाहिँ भर्सक नहोला कि होइन, कोही अब टाढा टाढाको त्यो युवा होला कि, अब उसको आमा बाउले पनि के सोच्यो होला, मेरो छोराहरू त अब साथीहरू भाइसँग घुम्नु गएको होला भनेर त्यो विचारले चुप लागेर बसेको छ कि।
पक्कै पनि
आज हेर्नुहोस् न, पुलिसको अनुसन्धानमा 22 दिन बितिसकेको छ अरे त्यो लासको त्यो रूप हेर्दाखेरि, त्यो बाँधेर राखेर त्यसरी अचकल्टो जलेको छ, फेरि पूर्ण रूपले जलेको छैन, त्यो माथि माथिको मात्रै हेर्नुहोस् न, कपाल सपालहरू, कपडा सपडाहरू, अलिकति छालाहरू जलेर पनि फुलेको अवस्थामा छ नि त। भन्दाखेरि 20-22 दिनको अनुमान गरेको पुलिस प्रशासनले सही हो, तर त्यो बिचरा कहाँबाट आएर को व्यक्ति हो, को युवा हो, कसरी ल्याएर जलायो भन्ने चाहिँ अहिले चाहिँ यसको पुलिस अनुसन्धानमा चाहिँ पुष्टि भएको छैन।
जस्तो अहिलेसम्म अब छोरा हो, छोरा वा छोरीको पहिचान नखुल्दै गर्दा या कसैको श्रीमान पनि हुनसक्छ, श्रीमतीको सिन्दुर पुछिएको छ, आमा बाउको कोख रित्तिएको छ, या कसैको बाउ पनि हुनसक्छ, या कसैको श्रीमती पनि हुन सक्छिन्, बुहारी हुन सक्छिन्, आफन्त हुन सक्छन्।
हजुर, छ छोरा हुनसक्छ, कसैको भाइ हुनसक्छ, कसैको दाइ हुनसक्छ।
त्यो अब त्यो घटना पछि खुलेर त्यो पहिचान खुल्यो भने त्यो आफन्तमा कस्तो पीडा होला?
उसलाई त सहनै सक्दैन होला बिचरा। यो जो व्यक्तिको आफन्तहरूले पछि थाहा पाएपछि त उनीहरू पनि बेहोसै हुन्छ होला, यो त देख्नै सक्दैन यस्तो अवस्थाको त्यो आफ्नो आफन्तको यसरी दर्दनाक मौत दिएको छ भनेर खबर सुन्ने बित्तिकमै उहाँहरू त बेहोस पनि हुनुहुन्छ होला। उहाँ त सहन सक्ने क्षमतै छैन जस्तो लाग्छ। भगवान्ले उनीहरूलाई चाहिँ सहन सक्ने क्षमता प्रदान गरोस् भन्नु चाहन्छु होइन। अब हामीले त यही भगवान्सँग बिन्ती गर्छौँ। तर हेर्नुहोस् न, नेपालको कानुन आज हेर्नुहोस् त फितलो भएर कुनै हाम्रो देशै सिस्टममा छैन क्या। आज जसले पनि जे गरे पनि हुन्छ, जतिखेर मारे पनि हुन्छ, बलात्कार गरे पनि हुन्छ, अपहरण गरे पनि हुन्छ, जे गर्दा पनि फ्री छ क्या आज। हेर्नुहोस् त, यस्तो अवस्थाको हाम्रो अहिले लोकतन्त्र गणतन्त्रमा आज सरकार बनिरहेछ। खोइ आज कानुनै कमजोर भयो, कानुनै आज यस्तै दलदलमा फसिरहेको छ।
कानुन कमजोर भएर यस्ता घटना घटेका हुन्।
कानुनले आज यी अपराधीहरूलाई कसैलाई पनि कारवाही गर्नु सकेका छैन। आज ठुला ठुला पदका ओहदामा बसेका नेताहरू हेर्नुहोस् न, यिनीहरू नै दलदलमा फसेका, यिनीहरू नै अपराधीहरू छन्, यिनीहरूलाई कारवाही गर्नु सकेका छैनन् भने अब यस्ता देशमा त यस्ता घटनाहरू त आम साधारण भइहाल्यो नि। जस्तै आज कसैको
ती अपराधीहरूले चाहिँ किन घरमा आफ्नो आफन्तहरू, इष्टमित्रहरू जुन त्यही एजका मान्छेहरू छन् भन्ने नसोचेको होला नि?
अब हेर्नुहोस् न, जलेपछि त उसको त अब रङ रूपहरू नै अब पहिचानै गाह्रो भयो, को व्यक्ति हो भन्ने थाहा छैन।
होइन, त्यो जल्नेलाई होइन, त्यो जलाउनेहरूलाई चाहिँ यही व्यक्ति जस्तो मेरा पनि घरमा आफन्तहरू कोही छन् भनेर किन नसम्झेका कि?
हो, सही सही भन्नुभयो। हो, त्यो अपराधीहरूले त आज यो मान्छेलाई मैले जलाउँदाखेरि भोलि मलाई यसरी बाँधेर यसरी शास्ति दिएर तारले बाँधेर यसरी आगो लगाउँदा मलाई कति पीडा, मलाई कति दुःख, मलाई कति चोट पुग्छ, कति दर्दनाक, सहनु सक्दैन नि चोट, होइन?
त्यो घटना मेरैमा परेको भए भनेर किन नसम्झेका?
त्यसरी अनुभव गरेको भए कति कस्तो राम्रो हुन्थ्यो होला, होइन? आखिरमा त्यो दानवहरूको त्यो मनमा दया माया हुँदैन क्या। उनीहरूलाई चाहिँ एउटा चाहिँ मानिसको जिन्दगी त एउटा खेलौना जस्तै तरिकाले हेर्नुहोस् त, खेलौनालाई बाँधेर जलाएको जस्तै जलाइदियो हेर्नुहोस् त, आखिरमा ऊ कति तर्पेर मर्नु पर्यो हेर्नुहोस् त। भोलि त्यस्तै अपराधी होला त्यसरी नै बाँधेर हामीले जलाउनु पर्यो भने कति छटपटिन्छ होला, कति तर्पिन्छ होला हेर्नुहोस् त।
होइन, दैव भगवान् यदि सत्य छन् भने त तिनीहरूलाई पनि त जिउँदै जलाउन सक्छ नि, कुहेर झर्छन् होला नि ती मान्छेहरू, कुहेर मर्छन् होला नि।
यिनीहरू त कुहेर मर्छ, यिनीहरू त नर्कमा जान्छ। किन हो, यिनीहरू त नर्कमा जान्छ।
सराप दिनुहोस् तिनीहरूलाई।
जो व्यक्तिलाई युवालाई चाहिँ यसरी जङ्गलको एकान्तमा लगाएर तारले बाँधेर हात खुट्टा छाती मुख बाँधेर चाहिँ यसरी आगो लगाएर चाहिँ जलाएर मारेको छ, तर्पाई तर्पाई मारेको छ भने यिनीहरूलाई पनि यही जन्ममा तर्पाई तर्पाई मर्नु परोस्, होइन? यस्तो शैतानहरू यो जन्ममा होइन कुनै जन्ममा पनि नजन्मोस्, यस्तो अपराधीहरू यस्तो दानवहरू चाहिँ नजन्मोस्। आज हेर्नुहोस् न नेपालको कानुन किन यस्तो फितलो भएको त, मलाई अचम्म लाग्छ।
तर रवि लामिछाने छन् गृहमन्त्री, यहाँ सुन्नुहोस् न, रवि लामिछाने छन् गृहमन्त्री, रवि लामिछानेले त कडा निर्देशन दिएला नि त प्रहरीलाई सत्य सत्य छानबिन गर भने।
जसले जे गर्दा पनि हुने, हेर्नुहोस् त। अब रवि लामिछाने त अपराधीहरूलाई भ्रष्टाचारलाई त तुरन्तै ठाउँको ठाउँमा कारवाही गर्नु भनेर त अर्डर दिइसक्यो नि, तर के गर्ने, रवि त अब नेपालको 77 जिल्लामा पुगेर कारवाही गर्नु सक्दैन।
यो काभ्रेकोमा पनि त ध्यान आकर्षण गर्ला नि रविले अब।
अब सही कुरा, रविको पनि घर जन्मस्थल त काभ्रे हो नि त, उहाँको बासिन्दा हो नि त। अब यसमा त अब जानकारी पाएपछि त रवि लामिछानेले पनि कडा एक्सन लिएर त्यो अपराधीहरूलाई खोजी निजी गर्छ होला कि होइन? अब जानकारी आयो होला नि त रवि लामिछाने हाम्रो गृहमन्त्रीलाई पनि।
होइन, हत्या पनि आफ्नो किसिमका हुन्छन् कि, अब आवेशमा आएर हो कि प्लानिङमै भयो भने फ्याट्टै हानेर फ्याट्टै मार्दा त त्यो मर्नेले पनि त्यत्रो दुःख पाउँदैन थियो होला, त्यो निकै क्रूर छ नि त होइन।
अब चाहिँ यस्तो ज्यानमारा अपराधीहरूलाई चाहिँ मृत्युदण्ड दिने सजाय गर्नै पर्यो, किनभने यो धेरै नै अत्याचार भयो।
कस्तो एक्सन लिएलान् रवि लामिछानेले?
मानिसको जिन्दगीलाई जसरी पनि मार्न सक्ने हेर्नुहोस् त, कति आसानीले मारिदियो हेर्नुहोस् त।
रविले एक्सन चलाउँछन्?
चलाउँछ, चलाउनै पर्छ नि यार। आफ्नै जन्मस्थलको ठाउँको एउटा युवकहरूलाई मारेको छ त्यसरी तर्पाई तर्पाई भनेर अब गृहमन्त्रीको ध्यान त्यहाँ जानु परेन। त्यस्तो अपराधीलाई चाहिँ त्यसरी नै छुट दिनुहुन्छ। अब कस्तो दर्दनाक मत दिएको छ हेर्नुहोस् त, युवालाई जङ्गलमा बिचमा लगाएर तारबारले जानेर आगो लगाएर पेट्रोल लगाएर मारेको छ हेर्नुहोस्, कति तर्पिरहेको छ, कति दुःख पीडा भएको छ हेर्नुहोस् त। त्यो एहसास सुन्दा पनि हाम्रा आङहरू जिरिङ्ग भएर आइरहेछ।
जुन त्यो हत्या गरिएको व्यक्ति सम्झिनुहोस् त, तपाईँ अहिले जल्दै हुनुहुन्छ, कस्तो हुन्छ होला त?
बाफ्रे, यस्तो म त सम्झिँदा पनि सोच्दा पनि म त बेहोसै हुन्छु होला, म त बेहोसै हुन्छु होला, मर्छु होला यस्तो।
तपाईँ हो त्यो जल्ने मान्छे हो, तपाईँलाई अहिले मुखमा जन्जिर छ, हातमा
मलाई त्यस्तो त यस्तो त त्यो कल्पना गर्दा पनि म त सक्दिनँ, यस्तो हेर्नै सक्दिनँ, त्यो सोच्नै सक्दिनँ। मलाई त्यस्तो मत नआओस् भगवान्, मलाई त्यस्तो मत नआओस्।
त्यो अपराधीहरूलाई सराप दिनुहोस् त आज।
त्यो अपराधीको त भनौँ न किरा परेर त्यसले जुन जुन हातले त्यो बाँधेको छ तारले कोडी फुटेर एउटा एउटा औँला किरा परेर झरोस्, त्यसको खुट्टाहरू किरा परेर भत भत पोलेर हैन झर्ने लागोस्, त्यसलाई जुनै जुनै अङ्गले त्यो बिचरा युवालाई छोएको छ, बाँधेको छ, पिटेको छ, तिनीहरूको पहिला हात र नङ र खुट्टादेखि आँखादेखि मुखदेखि नाकदेखि सबै किरा परेर स्याउ स्याउ भएर यति तर्पोस् कि त्यो तेजाबले हाल्दाखेरि कति तर्पिन्छ नि, त्यस्तो अवस्थाको मौत होस् क्या तिनीहरू। अरू त मौत भएपछि त्यो कुनै जन्म पाउने त्यो धरतीमा चाहिँ जीवित नहोस्, नजन्म लियोस् भन्ने चाहन्छु। त्यसरी म श्राप दिन चाहन्छु त्यस्तो व्यक्तिहरूलाई, अपराधीहरूलाई, दरिन्देहरूलाई।
पक्कै पनि मृत व्यक्तिलाई को आत्माले शान्ति पाओस् र उनको स्वर्गमा बास होस्। उनलाई नेपाल सरकारले उचित छानबिन गरेर को को दोषी छन् कारबाहीको भागीदारी ल्याओस्। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
अब म अन्तिममा जाँदा जाँदा के भन्छु भने गृहमन्त्रीसँग रवि लामिछानेलाई हात जोडेर बिन्ती गर्छु, जुन यो घटना काभ्रेमा घटेको छ पलान भगवती पलान चोकमा हैन, यो मेलम्ची 0 आवरमा 0 किलोमा त्यो 50 मिटर तलको जङ्गलमा घनघोर जङ्गलमा लगेर जुन हत्या जसरी दृश्यले देखाएको छ त्यो अनुसारले हत्या गरेछ। त्यस्तो अपराधी दरिन्देहरूलाई चाहिँ गृहमन्त्रीले तुरुन्तै पुलिस प्रशासन सिआइबी लगाएर सिआइडी लगाएर भए पनि पताल जमिन आकाश जहाँ छुपेको छ त्यस्तो अपराधी दरिन्देलाई तुरन्तै खोजी निजी गरेर पत्ता लगाएर त्यही ठाउँमा जङ्गलमा लगेर त्यसलाई चाहिँ जलाउने र त्यसलाई मृत्युदण्ड दिनुहोस् भन्ने चाहिँ म गृहमन्त्रीसँग हात जोडेर बिन्ती गर्छु। र त्यो मृतक भएका युवकको चाहिँ आत्मालाई शान्ति होस्, स्वर्गमा बास होस् भनेर चाहिँ आफन्त मान्छेहरूलाई चाहिँ धैर्य धारणाको शक्ति प्रदान होस् भनेर म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद।